प्रधानमन्त्री केपी शर्मा ओलीले छिमेकी मुलुक भारतसँग सम्बन्ध सुधार गर्न चाहे पनि सफल हुन सकिरहेका छैनन्। गत असारमा कांग्रेससँगको गठबन्धनबाट सत्तामा पुगेका ओलीले त्यस लगत्तैदेखि परराष्ट्र मन्त्री आर्जु राणालाई परिचालित गरेर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग विगतमा चिसिएको सम्बन्ध सुधारका लागि अनेक प्रयास गरे। पटक पटक मोदीलाई नेपाल भ्रमणको निम्तो समेत दिए, तर मोदीले ओलीलाई खासै महत्व नदिएको देखिन्छ। ओली मोदी बीच अन्तर्राष्ट्रिय फोरमहरूमा भने दुई पटक साइडलाइन भेटवार्ता भएको छ। गत कार्तिकमा संयुक्त राष्ट्रसङ्घको 79औं महासभाको दौरान ओली मोदी बीच करिब 45 मिनेट भेटवार्ता चल्यो। यसपटक ब्याङ्ककमा भएको बिमस्टेकको छैटौं शिखर सम्मेलनका दौरानमा ओली मोदी बीच एक्ला एक्लै 40 मिनेट भेटवार्ता चल्यो। यद्यपि सम्बन्ध सुधार भएको छाँटकाट भने देखिएको छैन। ती भेटहरूमा ओली आफैले मोदीलाई नेपाल भ्रमणमा निम्त्याए पनि मोदी भने नआउने भएका छन्। मोदी आगामी जेठ पहिलो साता हुने सगरमाथा संवादमा नेपाल आउने चर्चा थियो, तर ब्याङ्ककबाट फर्केपछि प्रधानमन्त्री ओलीले मोदी उक्त संवादका लागि नेपाल नआउने बताए। सोही समयमा मोदीले युरोपको भ्रमण गर्ने कार्यक्रम तय भइसकेकाले नेपाल आउन नपाउने तर भारतबाट उच्च स्तरको प्रतिनिधि सहभागी हुने जानकारी ओलीले दिए। उनले थाइल्याण्ड भ्रमणमा मोदीसँग आफ्नो सुमधुर भेट भएको बताए। उनले पारस्परिक सहयोगका विभिन्न क्षेत्रहरूको सम्बन्धमा र पञ्चेश्वर आयोजना, व्यापार, दोधारा चाँदनीमा महाकालीबाट सिंचाई गर्ने कुराहरूमा छलफल भएको बताए।
भारतका प्रधानमन्त्रीज्यूसँग भेट कस्तो भयो र के भयो भन्ने कुरा। भेट अत्यन्तै राम्रो भयो, अत्यन्तै सुमधुर वातावरणमा, अत्यन्तै मित्रता हार्दिकताका साथ। र यसपल्ट सगरमाथा संवादमा मोदीजी आउन भ्याउनुहुन्न, यसकारण कि उहाँको पहिले नै त्यसै बेला युरोप जाने कार्यक्रम तय भइसकेको रहेछ र त्यो कार्यक्रमहरू उता सेट भइसकेको हुँदाखेरि उहाँले त्यसलाई बदल्न सक्ने अवस्था नभएको, त्यसकारण उहाँ यहाँ आउन सक्नुहुन्न। तर भारतको राम्रै स्तरबाट प्रतिनिधित्व हुन्छ त्यसमा। अर्को धेरै लामो होइन, दुई प्रधानमन्त्रीका बिचमा अस्ति सेप्टेम्बरमा हाम्रो कुरा भएको थियो। सेप्टेम्बरमा तपाईँहरूले भने जस्तो कुनै नराम्रो त्यस्तो भएको पनि होइन, के पनि होइन। नराम्रो केलाई भन्ने, हामीले कुराकानी गऱ्यौँ, फ्रेन्डली कुराकानी गऱ्यौँ, राम्रै कुरा भएको थियो। र यसपल्ट त्योभन्दा बढी कुराकानी अझ बढी मित्रतापूर्ण पारस्परिक सहयोगका विभिन्न क्षेत्रहरूको सन्दर्भमा, हाम्रा लगानीका क्षेत्रहरू, व्यापारका क्षेत्रहरूको सन्दर्भमा र तपाईँहरूले भने जस्तै पञ्चेश्वर लगायतका विषयहरू, दोधारा चाँदनीमा महाकालीबाट सिँचाइ गर्ने कुराहरू लगायतका कुराहरू, थुप्रै कुराहरू भए र द्विपक्षीय पारस्परिक हितका विषयमा कुराकानीहरू भए। यो व्यापकै क्षेत्रमा कुराकानी भएका छन्। र हामीले एउटा अठोट गरेका छौँ कि नेपाल भारत सम्बन्धलाई अझ व्यापक, विस्तृत, सुदृढ गर्दै लाने र कुनै सानातिना छिमेकमा त समस्या देखिन पनि त सक्छन् नि कहिले कहिले, त्यस्तो भइहाल्यो भने पनि एक आपसमा संवाद गरिहाल्ने र तिनीहरूलाई टुङ्ग्याउने भन्ने कुरा हामीले एउटा गहिरो समझदारी गरेका छौँ यसपल्ट। यो भेटघाटबाट म फलदायी भेटघाट भयो र खुसी छु। उहाँको कुराकानीबाट उहाँ पनि खुसी हुनुहुन्छ भन्ने मैले पाएको छु।
यद्यपि औपचारिकताका लागि भेट सुमधुर बताइए पनि ओलीसँग मोदीको खुस नरहेका कुरा विभिन्न तथ्यगत विश्लेषणबाट जाहेर भएको छ। ओलीले सगरमाथा संवाद अगावै भारत भ्रमणमा जान सक्ने दावी समेत गरेका छन्। अहिलेसम्म ओलीलाई भारतले भ्रमणमा निम्त्याएको थिएन। अब पनि ओली–मोदीको भ्रमण हुनेमा आशंका कायमै छ। कालापानी लिम्पियाधुरा सहितको नेपालको चुच्चे नक्सा प्रकाशन गरेपछि प्रधानमन्त्री ओलीसँग भारत चिडिएको थियो। त्यसयता नेपालको सत्तामा अस्थिरता झन मौलायो भने नेपाल भारत सम्बन्ध सुधार चुनौतीपूर्ण बन्दै गएको छ। यसै सन्दर्भमा काठमाडौँमा सोमबार गणेशमान सिंह फाउन्डेसनले नेपाल भारत सम्बन्ध सुदृढ गर्न भारतका पूर्व प्रधानमन्त्री चन्द्रशेखरले पुर्याएको योगदान विषयक अन्तर्क्रिया कार्यक्रम आयोजना गर्यो। त्यहाँ एमाले उपमहासचिव प्रदीप गेवालीले नेपाल भारतबीचको सम्बन्ध बहुआयामिक रहेको बताउँदै कुनै पनि विषयमा रहेका समस्याहरू संवाद मार्फत समाधान गर्न सकिने बताए। विश्व परिस्थितिमा आएको गतिशीलताले नेपाल भारतसँगै दक्षिण एसियालाई नै सहकार्य र पारस्परिक समझदारीको बाटोमा अगाडि बढ्नुको लागि आह्वान गरिरहेको उनको भनाइ छ। उनले नेपालको विकास र छिटो रूपान्तरण हुने चाहनामा भारत अझै उदार भएर सहयोग बन्नुपर्नेमा उनले जोड दिए।
नेपाल भारत सम्बन्ध बहुआयामिक छ। हामी असाध्यै नजिकका साथीहरू हौँ। नजिकका साथी भएको हुनाले कहिलेकाहीँ कतिपय इस्युहरूमा समस्याहरू देखा पनि पर्न सक्छन्। त्यसका निम्ति हामीले गुड फेथमा रहेर छलफल गरेपछि समाधान गर्न नसकिने कुनै पनि विषय छ जस्तो मलाई लाग्दैन। विश्व परिस्थितिमा धेरै नयाँ नयाँ डाइनामिक्सहरू आइरहेका छन्। त्यो डाइनामिक्सले नेपाल भारत सम्बन्धलाई, दक्षिण एसियालाई अझ बढी घनिष्ठ कोअपरेसनको बाटोबाट, अझ बढी पारस्परिक समझदारीको बाटोबाट अगाडि बढ्नका निम्ति चाहिँ आह्वान गरिरहेको छ। भारतले जसरी तरक्की गरिरहेको छ त्यो तरक्कीसँग नेपाल पनि कुनै न कुनै हिसाबले जोडिन चाहन्छ। उसको आर्थिक विकाससँग, छरछिमेकमा आइरहेका विकासहरूसँग जोडिँदै छोटो समयमा जनतालाई एउटा सुखी जीवन दिने नेपाली जनताको अथवा नेपालका राजनीतिक दलहरूको चाहना छ। नेपालको यो विकासको क्वेस्टमा, नेपालको विकासको चाहनामा, छिटो रूपान्तरण चाहने नेपालको चाहनामा भारत अझ बढी उदार भएर सहयोगी बनोस्, म यो आग्रह पनि गर्न चाहन्छु।
तर भारतले नेपालको हित र विकास चाहँदैन, केवल यहाँ अनेक तत्त्वलाई उचालेर अस्थिरता निम्त्याइराख्न चाहन्छ भन्ने बुझाइ आम जनतामा पैदा गरेको छ। चाहे त्यो राणा शासन फाल्न, बहुदल ल्याउन होस् वा माओवादी सशस्त्र युद्ध चलाउन होस्, राज संस्था उन्मूलन गर्नमा समेत भारतको प्रत्यक्ष भूमिका रहिआएको कुरा कतैबाट छिपेको छैन। अहिले गणतन्त्र र धर्मनिरपेक्षता विरुद्ध राज संस्था र हिन्दू राष्ट्रको वकालत भारतकै आड र उक्साहटमा बढिरहेको भन्ने एकथरी विश्लेषण भइरहेका छन्। यद्यपि भारतीय पक्षले खुलेर त्यस्ता कुनै पनि गतिविधिको पक्षपोषण भने गरेको छैन। यसबारेमा काङ्ग्रेस सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा भने फरक मत राख्छन्। उनले भारत नेपालमा राजतन्त्र फर्काउने पक्षमा नरहेको बताए। राजसंस्था पुनर्स्थापनाका लागि भारतले उचाल्यो भन्ने हल्ला झुटो रहेको देउवाको दावी छ। उनले उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले समेत नयाँ दिल्ली स्थित नेपाली दूतावासमा गएर आफू राजतन्त्र फर्काउने पक्षमा नरहेको स्पष्टीकरण दिइसकेको बताए। भारत नेपालमा गणतन्त्र र प्रजातन्त्रकै पक्षमा रहेको देउवाको भनाइ छ। गणेशमान पुत्र एवं उप प्रधानमन्त्री प्रकाशमान सिंहले नेपाल भारत बीचको सम्बन्ध सधैँ मजबुत र सन्तुलित बनाउनु पर्नेमा जोड दिए। उनले नेपालमा जुनसुकै पार्टीको सरकार भए पनि दुवै देशको हित हुने गरी अगाडि बढ्नुपर्ने बताए।
एउटा कुरा के स्पष्ट छ भनेदेखिलाई चन्द्रशेखरजीले नेपालमा प्रजातन्त्र प्राप्तिका लागि धेरै ठुलो सहयोग गर्नुभएको छ, उहाँको धेरै ठुलो योगदान छ। त्यसकारण चाहिँ नि चन्द्रशेखरजीले जो नेपालमा चाहिँ भारतमा पनि त्यसको चाहिँ आवाज उठाउनुभयो, लाग्नुभयो, नेपालमा आफै पनि आउनुभयो। चन्द्रशेखरजी आएपछि चाहिँ नि एउटा नेपालमा पनि युवा पुस्तामा धेरै ठुलो उत्साह भयो, नेपाली सबै जनताहरू लागे। कमसेकम चाहिँ के भयो भने जहिले पनि भारत नेपाललाई कहिले पनि प्रजातन्त्र चाहँदैन भन्ने थियो एउटा त्यो। चन्द्रशेखरजीले आएपछि के भयो भनेदेखिलाई होइन त्यो खिलाफमा छैन, भारत प्रजातन्त्रको खिलाफमा छैन भन्ने पनि भयो। त्यसले गर्दाखेरि पनि धेरै धेरै ठुलो फाइदा हुन गयो। त्यसैले चाहिँ नि अहिले जो यो नेपालमा चाहिँ जो अझ त्यस पछाडि ठुलो आन्दोलन गरेर हामी गणतन्त्र समेत ल्यायौँ। त्यो अहिलेको बेला चाहिँ नि जो कहिलेकाहीँ यस्ता कुराहरू उठिरहेछन्, तर मलाई विश्वास छैन। अहिले फेरि राजा चल्न गएको छ नेपालमा पूर्व राजा, भारतको के छ भन्ने हल्ला छ क्या हेर्नुहोस्। त्यस कारण चाहिँ कहिलेकाहीँ कुरा उठाउँछन्, भारतले नै उचाल्यो क्या भन्ने पनि छन्। तर यहाँ चाहिँ आदित्यनाथको फोटो समेत छापियो यहाँ। तर मलाई के थाहा छ भने आदित्यजीले चाहिँ नि भारतमा जो हाम्रो दूतावास छ, दूतावासमा गएर सब झुटा कुरा हो, मेरो कुनै हात छैन, नेपालको जनताले चाहन्छ त्यही हुन्छ, कुनै समय यो।
यो चाहिँ नेपाल भारतको चाहिँ जुन सम्बन्ध छ, अघि बोल्ने क्रममा आदरणीय वक्ताज्यूहरूले चाहिँ भन्नुभएको छ, त्यो के हो त भन्दाखेरि सरकार जेसुकै होस्, जसको पार्टीको सरकार भारतमा होस् या नेपालमा होस्, तर सम्बन्ध भनेको के हो भन्दाखेरि रिलेसनसिप, त्यो चाहिँ के हो भन्दाखेरि दुवै देशबिच चाहिँ मजबुत र राम्रोसँग ब्यालेन्स रूपमा चाहिँ हामीले चाहिँ राख्यो भने यो चाहिँ के हो भन्दाखेरि दुवै देशलाई चाहिँ हित हुने कुरामा हामीले चाहिँ त्यतातिर चाहिँ जोड चाहिँ हामीले चाहिँ गर्नुपर्छ भन्ने मलाई लागेको छ।
प्रधानमन्त्री ओलीले ब्याङ्ककबाट फर्केकै दिन विमानस्थलमा भारतसँग सम्बन्ध सुधार हुन नसकेको संकेत गरिसकेका थिए। त्यसपछि र अघिका कार्यक्रममा पनि उनले सांकेतिक अभिव्यक्ति दिँदै आएका छन्। आखिर भारतले के चाहन्छ नेपालमा, किन ओलीसँग सम्बन्ध सुध्रन सकिरहेको छैन, यो आम चासोको विषय बनेको छ।